बीबीएस फर्स्ट इयरको प्रिन्सिपल्स अफ म्यानेजमेन्ट अन्तर्गत युनिट 7 मा रहेको एउटा टपिक लिडरसिप टुडे, आजको नेतृत्व, यसको बारेमा आज हामी चर्चा गर्छौँ। लिडरसिप टुडे अर्थात् आजको नेतृत्व भन्ने टपिकले के कुरालाई जनाउँदछ त? यसले चाहिँ आजको व्यावसायिक दुनियाँमा, आजको म्यानेजमेन्ट प्र्याक्टिसमा कस्तो खालको लिडरसिपलाई चाहिँ बढी प्रयोग गरिँदैछ, कस्तो खालको नयाँ नयाँ टाइपको लिडरसिपलाई व्यवसायहरूले अँगाली राखेका छन् र त्यसलाई प्रयोगमा ल्याइरहेका छन्, त्यो कुरासँग चाहिँ लिडरसिप टुडे भन्ने टपिकको सम्बन्ध रहेको छ। र हाम्रो सिलेबसले ट्रान्सफर्मेसनल लिडरसिप, कोचिङ लिडरसिप र इन्टरप्रेन्योरल लिडरसिपको बारेमा उल्लेख गरेको छ। अगाडिको स्लाइड्समा हामी यी तीनवटै लिडरसिप भन्नाले के जनाउँदछ त्यसको बारेमा डिस्कस गर्छौँ। What is transformational leadership? परिवर्तनकारी नेतृत्व भन्नाले केलाई जनाउँदछ त? यो भनेको त्यस्तो खालको लिडरसिप हो जहाँ एउटा लिडरले आफ्ना कर्मचारीहरूलाई इन्सपायर गर्छ, मोटिभेट गर्छ विभिन्न चेन्जहरूलाई इम्ब्रेस गर्नको लागि, संस्थाका कर्मचारीहरूलाई विभिन्न परिवर्तनसँग जुझ्नको लागि, परिवर्तनलाई अँगाल्नको लागि लिडरले आफ्नो फलोवरलाई वा आफ्नो इम्प्लोइजलाई चाहिँ इन्सपायर र मोटिभेट गर्छ र उनीहरूको जति क्षमता छ, उनीहरूले जुन सोचेका छन् मेरो क्षमता यति छ भनेर इम्प्लोइले बिलिभ गरेका छन्, त्योभन्दा पनि बढी क्षमता उनीहरूमा छ भनेर विश्वास दिलाउने र यो संस्थाले, यो व्यवसायले अझ राम्रो, अझ धेरै अचिभ गर्न सक्दछ, यो संस्थाले यस्तो खालको विशाल भिजनलाई पनि अचिभ गर्न सक्दछ भनेर भिजन बनाउने र त्यो भिजनलाई अचिभ गर्नको लागि कर्मचारीहरूलाई इन्सपायर गर्ने लिडर चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप हो। र ट्रान्सफर्मेसनल लिडरसिप अन्तर्गत चारवटा पिल्लर रहेका छन्। यसका मुख्य बुँदाहरू ट्रान्सफर्मेसनल लिडरसिपले के के कुरालाई समेट्दछ त नि भन्दाखेरि 4 pillars of transformational leadership भनेर हामीले idealized influence, inspirational motivation, intellectual stimulation र इन्डिभिजुअलाइज्ड कन्सिडरेसन, यी चारवटा पोइन्टलाई बुझ्नु जरुरी छ। पहिलो रहेको छ आइडियलाइज्ड इन्फ्लुएन्स। ट्रान्सफर्मेसनल लिडरसिप अन्तर्गत चाहिँ एउटा लिडर भनेको एउटा सम्मानित व्यक्ति हो, एउटा रोल मोडल हो। उसले के गर्छ, कसरी गर्छ, उसको व्यक्तित्व कस्तो छ, त्यसलाई हेरेर चाहिँ इम्प्लोइहरू इन्सपायर हुने गर्दछन्। लिडर भनेको एउटा उदाहरण हो ट्रान्सफर्मेसनल लिडरसिपमा र उसले कस्तो उदाहरण प्रस्तुत गर्दछ त्यसलाई नै फलोवरहरूले फलो गर्दछन्। यो चाहिँ सही तरिका हो, यसरी गर्नुपर्छ, यस्तो बन्नुपर्छ भन्ने धारणा चाहिँ इम्प्लोइहरूले, फलोवरहरूले बनाउने गर्दछन्। त्यस्तै दोस्रो पोइन्ट रहेको छ इन्सपिरेसनल मोटिभेसन। ट्रान्सफर्मेसनल लिडरसिप अन्तर्गत एउटा लिडरले कम्पनीको लागि नयाँ, ब्रोड, बृहत, विशेष खालको भिजन बनाउँदछ र त्यो भिजनलाई अचिभ गर्न सकिन्छ भनेर कर्मचारीहरूलाई विश्वास दिलाउँछ, उनीहरूसँग निरन्तर रूपमा सञ्चार गर्छ, कम्युनिकेसन गर्छ, उनीहरूमा चाहिँ इनर्जी जगाउने, उनीहरूमा चाहिँ शक्ति प्रवाह गर्ने, उनीहरूमा जोस जाँगर भर्ने काम चाहिँ एउटा लिडरले गर्दछ। त्यसलाई नै हामी के भन्छौँ? इन्सपिरेसनल मोटिभेसन भन्छौँ। अर्को रहेको छ इन्टेलेक्चुअल स्टिमुलेसन। इन्टेलेक्चुअल स्टिमुलेसन भन्नाले एउटा लिडरले आफ्ना कर्मचारीहरूलाई सृजनशील तरिकाले समस्याको समाधान गर्न दिन्छ, उनीहरूलाई स्वतन्त्रता प्रयोग गर्न दिन्छ। संस्थामा भएका कामहरू गर्ने क्रममा उनीहरूलाई आफ्नो बुद्धि पनि प्रयोग गर्न, आउट अफ the box पनि सोच्नु पर्दछ भनेर चाहिँ एउटा लिडरले के गर्छ? इन्सपायर गर्छ।
अर्को छ इन्डिभिजुअलाइज कन्सिडरेसन। ट्रान्सफर्मेसनल लिडरसिप अन्तर्गत एउटा लिडरले आफ्ना कर्मचारीहरूलाई एज अ मेन्टरको रूपमा केयर गर्छ। उनीहरूको आवश्यकता के हो, उनीहरूको कमजोरी के हो, उनीहरू कुन क्षेत्रमा चाहिँ अझ विकास गर्नु जरुरी छ, उनीहरूको आवश्यकतालाई बुझेर त्यही अनुसारको केयर पनि एउटा लिडरले गर्दछ। र समग्रमा हामीले ट्रान्सफर्मेसनल लिडरसिप भनेर बुझ्नको लागि एउटा भइराखेको संस्थामा नयाँ खालको चेन्ज गर्दाखेरि पनि त्यसलाई अपनाउन सक्ने कर्मचारी बनाउनु, उनीहरूलाई नयाँ चेन्जलाई अँगाल्नको लागि नयाँ नयाँ परिवर्तन संस्थामा ल्याउँदाखेरि पनि कर्मचारीहरू इन्सपायर हुन्, मोटिभेट हुन् र संस्थाले अहिले अचिभ गरिराखेको भन्दा अझ ठुलो लक्ष्यलाई पनि प्राप्त गर्न सक्ने जोस, जाँगर र इनर्जी कर्मचारीमा आओस् भनेर इन्सपायर गर्ने, कम्युनिकेसन गर्ने, मोटिभेट गर्ने खालको लिडरसिप चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप हो। लिडरसिप टुडे अन्तर्गत आजको नेतृत्व भन्ने टपिक अन्तर्गत रहेको दोस्रो लिडरसिप कोचिङ लिडरसिप रहेको छ। What is coaching leadership? हामी जति पनि फुटबल हेर्छौँ, क्रिकेट हेर्छौँ, हामीलाई थाहा छ त्यो टिममा कोच हुने गर्दछ, जसलाई म्यानेजर पनि भन्ने गरिन्छ। त्यो कोचले के गर्छ भन्दा आफ्नो टिममा रहेका खेलाडीहरूलाई प्रत्येक खेलाडीको उसको बलियो पक्ष के हो, उसको राम्रो पक्ष के हो, उसको नराम्रो पक्ष के हो, त्यसको बारेमा उसलाई जानकारी गराउँछ, उसँग छलफल गर्छ, डिस्कसन गर्छ, कसरी चाहिँ उसले अगाडि बढ्ने, उसले चाहिँ कसरी खेल्ने भन्ने कुराको चाहिँ कोचले आफ्नो खेलाडीहरूसँग सल्लाह गर्छ, प्रत्येक खेलाडीसँग इन्डिभिजुअल रूपमा, व्यक्तिगत रूपमा। र कसरी टिमको गोल, जस्तै एउटा विश्वकप खेल्नु अगाडि कसरी चाहिँ विश्वकप जित्नको लागि खेल्ने, तिमीले चाहिँ आफ्नो पोजिसनबाट कसरी खेल्ने, एउटा डिफेन्सले कसरी खेल्ने, एउटा स्ट्राइकरले कसरी खेल्ने, एउटा गोलकिपरले कसरी खेल्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअल रूपमा कोचले खेलाडीहरूसँग डिस्कस गर्छ। अब हामी एज अ म्यानेजमेन्ट स्टुडेन्ट चाहिँ बिजनेसमा कसरी कोचिङ लिडरसिप हुन्छ त? कुनै संस्थामा काम गर्ने कर्मचारीहरूलाई एउटा लिडरले उनीहरूको व्यक्तिगत रूपमा के कुरा राम्रो छ, उनीहरूको बलियो पक्ष के हो, उनीहरूको कमजोरी पक्ष के हो, उनीहरू चाहिँ को ग्रोको लागि उनीहरूले के गर्नुपर्छ र संस्थाको लक्ष्य प्राप्त गर्नको लागि उनीहरूको रोल के हुन्छ, उनीहरूले कस्तो भूमिका खेल्न सक्दछन्, त्यसको बारेमा चाहिँ एउटा लिडरले व्यक्तिगत रूपमा प्रत्येक इम्प्लोइसँग भेट्छ, छलफल गर्छ, सल्लाह गर्छ र त्यही खालको रणनीति बनाउँदछ। त्यो नै के हो त? कोचिङ लिडरसिप हो। प्रत्येक इन्डिभिजुअल कर्मचारीलाई, प्रत्येक व्यक्तिगत कर्मचारीलाई उसको बलियो पक्ष देखाउने, उसको भूमिका देखाउने र उसलाई अगाडि बढ्न प्रेरित गर्ने खालको लिडरसिप चाहिँ कोचिङ लिडरसिप हो। अब यसको मुख्य विशेषताहरू के हुन् त? पहिलो रहेको छ टु वे कम्युनिकेसन। एउटा लिडर जसले चाहिँ कोचिङ लिडरसिप अपनाउँछ, उसले चाहिँ आफ्नो इम्प्लोइको कुरा राम्रोसँग सुन्छ, उसँग क्वेसनहरू सोध्छ, उसको कुरा सुन्छ र टु वे कम्युनिकेसन, दोहोरो सञ्चार हुन्छ, जसले गर्दा चाहिँ एक अर्कालाई उनीहरूले बुझ्छन्। त्यो कर्मचारीले कुन काम कसरी गर्ने, आफ्नो भूमिका के हो भनेर चाहिँ उसले जब लिडरसँग छलफल हुन्छ तब स्पष्ट रूपमा बुझ्दछ। त्यसरी चाहिँ कोचिङ लिडरसिप अन्तर्गत चाहिँ एउटा कोचले कर्मचारीलाई डाइरेक्ट अर्डर दिनुभन्दा पनि उसको बलियो पक्ष, कमजोर पक्षको बारेमा बसेर छलफल गरेर उसको कुरालाई सुनेर चाहिँ अगाडि बढ्दछ। टु वे कम्युनिकेसन, दोहोरो सञ्चार हुने गर्दछ। त्यस्तै अर्को छ फिडब्याक ड्रिभन, जसलाई चाहिँ हामी भन्छौँ पृष्ठपोषण। एउटा लिडरले कोचिङ लिडरसिप अन्तर्गत चाहिँ आफ्नो कर्मचारीहरूलाई निरन्तर रूपमा सुधार गर्नको लागि रचनात्मक पृष्ठपोषण, कन्स्ट्रक्टिभ फिडब्याक दिने गर्दछ। तिमीले यो कुरालाई यसरी गर्न सक्दछौ है, तिमीमा यो राम्रो पक्ष छ, तिम्रोमा यो अलिकति कमजोर पक्ष छ, त्यसलाई सुधार्यौ भने अझ राम्रो हुन्छ है भनेर चाहिँ उसको स्किल इम्प्रुभमेन्ट गर्नको लागि, उसको सिप सुधार वा सिप विकासको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ एउटा लिडरले खेल्दछ। त्यस्तै अर्को विशेषता छ delegation and trust. Coaching leadership अन्तर्गत लिडरले आफ्नो इम्प्लोइजहरूलाई धेरै विश्वास गर्छ, उनीहरूलाई इम्पावर गर्छ, सशक्तिकरण गर्छ, उनीहरूलाई स्वतन्त्रता दिन्छ, उनीहरूलाई अटोनोमी दिन्छ। काम कसरी गर्ने तिमी आफ्नो तरिकाले गर, तिम्रो यो यो राम्रो पक्ष हो, यो यो बलियो पक्ष हो, त्यसलाई चाहिँ जोड देऊ र यो यो कमजोर पक्ष हो, त्यसलाई पनि ख्याल गरेर चाहिँ तिमी अगाडि बढ भनेर एउटा सिक्ने अवसर चाहिँ कोचिङ लिडरसिप अन्तर्गत लिडरले आफ्नो फलोवरलाई वा आफ्नो कर्मचारीलाई चाहिँ प्रदान गर्दछ। What is entrepreneurial leadership? आजको नेतृत्व अन्तर्गत हाम्रो अन्तिम टपिक रहेको छ इन्टरप्रेन्योरल लिडरसिप, अर्थात् यस्तो लिडरसिप जसले चाहिँ एउटा इन्टरप्रेन्योरको माइन्डसेट राख्दछ। इन्टरप्रेन्योरको माइन्डसेट के हुन्छ त? क्यालकुलेटेड रिस्क लिने, बजारमा के अवसर देखिरहेको छ त्यो अपर्च्युनिटिजलाई चाहिँ निरन्तर रूपमा खोज्ने, त्यस्तै नयाँ नयाँ खालको इनोभेसन गर्ने, बजारमा देखिएको अवसरलाई क्याप्चर गर्नको लागि, त्यसको सदुपयोग गर्नको लागि चाहिँ नयाँ नयाँ खालको इनोभेसन गर्ने, आवश्यक रिस्क टेकिङ गर्ने, त्यो खालको लिडरसिप चाहिँ के हो त? इन्टरप्रेन्योरल लिडरसिप हो। यसलाई हामीले सर्टकटमा भन्नुपर्दा इन्टरप्रेन्योरल लिडरसिप भनेको त्यस्तो लिडरसिप हो जसको माइन्डसेट चाहिँ इन्टरप्रेन्योरको जस्तो रहेको हुन्छ। र इन्टरप्रेन्योरल माइन्डसेट भनेको के हो? जसले चाहिँ रिस्क लिन्छ, जसले चाहिँ निरन्तर रूपमा बजारमा के अपर्च्युनिटी देखिराखेको छ, के कुराको सम्भावना छ त्यसलाई खोज्छ र बजारमा देखिएको अवसरलाई क्याप्चर गर्नको लागि आवश्यक इनोभेसन, नयाँ नयाँ रचनाहरू पनि गर्दछ। अब इन्टरप्रेन्योरल लिडरसिपलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि हामीले यसको क्यारेक्टरिस्टिक्सहरू, यसको विशेषताहरूलाई चाहिँ बुझौँ। पहिलो छ अपर्च्युनिटी सिकिङ, अवसरको खोजी। एउटा लिडर जसको लिडरसिप स्टाइल चाहिँ इन्टरप्रेन्योरल लिडरसिपमा विश्वास गर्छ, उसले निरन्तर रूपमा बाहिरी वातावरणमा, बाह्य वातावरणमा के खालको ट्रेन्डहरू देखिएको छ, के खालको सम्भावनाहरू देखिएको छ, कहाँनिर चाहिँ व्यवसायले नयाँ व्यवसाय सुरु गर्न सकिन्छ वा कन्ज्युमरको नयाँ समस्या के हो, कुन समस्या चाहिँ व्यवसायले समाधान गरेर फाइदा लिन सक्छ भनेर चाहिँ निरन्तर रूपमा बजारमा के अवसर देखिन्छ त्यसलाई चाहिँ अब्जर्भ गर्दछ। अर्को छ क्यालकुलेटेड रिस्क एपेटाइट। एउटा इन्टरप्रेन्योरले रिस्क लिन्छ, तर रिस्क लिने भन्दैमा उसले चाहिँ अँध्यारोमा लाइट नबालेकन गाडी चलाउने होइन। उसले चाहिँ क्यालकुलेटेड रिस्क लिन्छ। उसले यसमा के के रिस्क छ, के के जोखिम छ त्यसलाई चाहिँ क्यालकुलेट गर्छ। त्यो जोखिम कतिको चाहिँ फाइदाजनक हुन सक्छ वा त्यो जोखिम चाहिँ कतिको खतरनाक छ, पुरै संस्थाको लगानी नै डुबाइदिन सक्ने खालको छ, त्यसको सम्भावना साँच्चीकै छ कि छैन, त्यसलाई राम्ररी अध्ययन गरेर मात्र उसले रिस्क लिन्छ। अर्को छ रिसोर्स इन्जेन्युटी। संस्थासँग जुन रिसोर्स छ, जुन human resource, physical resource, information resource, capital resource छ, त्यो भएको सीमित रिसोर्सलाई चाहिँ कसरी फरक तरिकाले प्रयोग गरिने, त्यसबाट चाहिँ कसरी म्याक्सिमम बेनिफिट लिने, धेरैभन्दा धेरै फाइदा कसरी लिने भनेर चाहिँ एउटा इन्टरप्रेन्योरले सोच्ने गर्दछ। थोरै रिसोर्सबाट धेरै उत्पादन लिने र त्यसबाट चाहिँ फाइदा गर्ने सोच एउटा इन्टरप्रेन्योरको हुने गर्दछ। अर्को छ भिजनरी फ्यासन। एउटा इन्टरप्रेन्योरल लिडरले आफ्नो टिमलाई चाहिँ सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्दछ। सधैँ चाहिँ कसरी संस्थालाई अगाडि बढाउने, कसरी संस्थाको ग्रोथ वृद्धि गर्ने भन्ने कुरामा चाहिँ एउटा इन्टरप्रेन्योरल लिडरको चाहिँ निरन्तर त्यस्तो खालको सोच उसको हुने गर्दछ। अब हामी निष्कर्षमा यी तीनवटै लिडरसिपलाई छोटकरीमा डिफाइन गर्न सक्छौँ। ट्रान्सफर्मेसनल लिडरसिपले केमा फोकस गर्छ? संस्थाभित्र कसरी परिवर्तन ल्याउने र नयाँ भिजन प्राप्त गर्नको लागि, अचिभ गर्नको लागि ग्रुपलाई कसरी इन्सपायर गर्ने भन्ने कुरासँग चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप सम्बन्धित छ। कोचिङ लिडरसिप चाहिँ संस्थाका कर्मचारीहरूलाई व्यक्तिगत रूपमा कसरी विकास गर्ने र त्यो विकासलाई चाहिँ संस्थाको लङ रनमा कसरी प्रयोग गर्ने, संस्थाको लङ टर्म गोल्स अचिभ गर्नको लागि कसरी अलाइन गर्ने भन्ने कुरासँग सम्बन्धित छ। अर्को रहेको छ इन्टरप्रेन्योरल लिडरसिप। इन्टरप्रेन्योरल लिडरसिप चाहिँ कसरी नयाँ नयाँ इनोभेसन गर्ने र बजारमा देखिएको अवसरलाई कसरी क्याप्चर गर्ने, कसरी संस्थाले चाहिँ धेरै फाइदा गर्ने, नयाँ नयाँ अवसरलाई कसरी सदुपयोग गर्ने भन्ने कुरासँग सम्बन्धित रहेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।